नहीं तो गोर्खाली का इतिहास तो आप पढ़ा ही होगा, जिंदा नहीं छोड़ेंगे, याद करके रखना। आजभन्दा 34 वर्ष अगाडि आजकै दिन भारतको संविधानले हाम्रो नेपाली भाषालाई मान्यता दिएको आज भारतवासीलाई मात्रै होइन, सारा विश्वलाई थाहा भएको कुरा हो भनी आज सिक्किम युनिभर्सिटीमा, सिक्किम युनिभर्सिटी जस्तामा पढ्ने व्यक्तिले के यति कुराको ज्ञान हुँदैन? आज सिक्किम युनिभर्सिटीमा पढ्ने के त्यो अनपढ त्यो जग्गामा पुग्छ? त्यहाँनिर विवेकशील मान्छेहरू सिक्किम युनिभर्सिटीमा त पुग्ने हो कि हामी जस्तो अनपढ त त्यहाँ पुगिँदैन? आज युनिभर्सिटीमा पढ्ने एकजना व्यक्तिले, मलाई त शङ्का लागेको थियो, सिक्किम भित्रकै मान्छेले त यस्ता गवार कुरा, यस्ता बुद्धिहीन कुरा त गर्दैन भन्ने मलाई लागेको थियो। जहाँसम्म लागेको थियो, यो मान्छे आउट अफ स्टेट हुनुपर्छ र हाम्रो कम्युनिटीको मान्छे होइन जस्तो मलाई लागेको थियो। नभन्दा आज पुलिसले एरेस्ट गर्दाखेरि आज पत्तो लागेको छ। आज हाम्रो नेपाली कम्युनिटीलाई, हाम्रो भाषालाई उथल पुथल गर्ने, हाम्रो भाषालाई आज विदेशी भाषाको लालचना लगाउने यो व्यक्ति उत्तर प्रदेश बनारस निवासी राजशेखर गरेको व्यक्ति रहेछ। हाम्रो नेपाली कम्युनिटीको लागि अति नै दुःख लाग्दो कुरा हो यो। किन आज सिक्किमवासी नेपालीहरूलाई कहिले विदेशीको ट्याग लाग्छ, कहिले हामीले बोलिरहेको भाषालाई आज यिनीहरूले विदेशी भाषा भन्दैछ। आज भारतको संविधानले हामीलाई मान्यता दिएको छ हाम्रो नेपाली भाषालाई भनी आज यो उत्तर प्रदेशको एउटा यो गाँडुले चाहिँ हाम्रो नेपाली कम्युनिटीको, हामीले बोल्ने भाषा, हाम्रो भाषा, हाम्रो नेपाली भाषा, हाम्रो नेपाली गोर्खाली भाषालाई चाहिँ आज यो उत्तर प्रदेशमा बस्ने एउटा यो राजशेखर नाम गरेको व्यक्तिले किन विदेशीको भाषा भनेर हाम्रो नेपाली समाजमा यसले उथल पुथल पार्ने, हाम्रो नेपाली समाज, हाम्रो नेपाली कम्युनिटीमा यसले आज किन यस्तो बिथोलिने कामहरू गर्दैछ? आज हामीलाई बहुत चित्त दुख्दो कुरा हो। भारतको संविधानले दिएको छ भने यस्ता नाथु यो गवार गाँडुले भनेको आज हाम्रो नेपाली भारतमा बस्ने यहाँ करोडौँको सङ्ख्यामा बसोबास गर्नेको नेपालीमा यो गाँडुले भित्र दुख्ने यसले वचनहरू बोलेको छ। आज युनिभर्सिटीमा पढ्ने व्यक्ति त एउटा विद्वान हुन्छ, त्यहाँसम्म त्यसै पुगेका हुँदैन, पढेर लेखेर हरेक कुराको अनुभव गर्दै त्यो ठाउँमा पुगेको हुन्छ। तर हामी आज यहाँनिर 80% नेपाली बस्ने यो सिक्किममा, हाम्रो राज्यमा यो कहाँबाट आएर, उत्तर प्रदेशमा हाम्रो राज्यमा आएर, हाम्रो गोर्खाली राज्य, हाम्रो सिक्किमे नेपालीकै आज 80% नेपालीको जग्गामा आएर यसले कसरी आँट गर्दैछ? यो बाहिरको हाम्रो आउट अफ सिक्किमको मान्छेले आज कसरी आँट गर्दैछ कि हामीले बोलिरहेको भाषा चाहिँ विदेशी हो भनेर? यसलाई पुलिस प्रशासनले कडा भन्दा कडा कानुन लगाएर, यसलाई एक्टहरू लगाएर यसलाई हाम्रो कम्युनिटीमाथि यस्तो दाग लगाउने काम गरेको छ। करोडौँको माझमा यसले यस्तो आज करोडौँको, आज हामी करोडौँ, आज हामी नेपाली जाति, नेपाली गोर्खाली हामी भारतमा बसोबासो गर्छौँ। यसले आज हामी माथि फुटाउने काम गरेको छ र यसलाई कडा भन्दा कडा सजाय दिया जाओस् भन्ने हाम्रो पनि माग हो। साथसाथै स्यामसुङ तामाङ जस्तो केस नहोस्। आज किन सिक्किमलाई बाहिरको मान्छेले, आउट अफ स्टेटको मान्छेले मात्रै किन आज नजर गाड्छ? कहिले खस छेत्री बाहुनको विषय लिएर खस छेत्री बाहुनलाई टुटाउने फुटाउने काम गर्छ भने, कहिले तिमीहरू नेपालीहरू नेपालको हौ भनेर, नेपालको हौ, विदेशी हौ भनेर आज किन विदेशीको दाग लगाउँछ? आज बाहिरकै मान्छेले चाहिँ किन आज दाग लगाउँछ? कि बाहिरको आज आउट अफ सिक्किमबाट बसोबासो गर्नेलाई चाहिँ कि हाम्रो सरकार पक्षबाट उनीहरूलाई धेरै सपोर्ट छ र कि सरकारको पक्ष लिएर बोल्दैछ कि आज के चाहिँ भएर आज यो व्यक्तिहरू आज हाम्रो 80% नेपाली बसोबासो गर्ने सिक्किममै बसेर यसले किन भुक्दैछ? कि यसलाई सिक्किमको नेपाली गोर्खाली चिनाउनु पर्ने हो? वर्तमान मुख्यमन्त्रीले भन्नुहुँदै थियो, सामाजिक सजाय दिन्छौँ भनेर। यस्ता व्यक्तिहरूलाई सामाजिक सजाय दिनुहोस् कि हामीलाई छोडिदिनुहोस्, हामी सामाजिक सजाय हामी दिन्छौँ। हामी गोर्खेको ठाउँमा, हामी नेपालीको गोर्खालीको ठाउँमा बसेर हामीलाई नै यस्तो वचन लाउने यो पापीलाई त्यसै छोड्नु हुँदैन। पुलिस प्रशासनसँग हामी विनम्र अनुरोध गर्दछौँ, यसलाई त्यसै नछोड्नुहोस्। स्यामसुङ तामाङलाई जस्तो 2-4 दिन जेलमा राखेर नछोड्नुहोस्। यसलाई हाम्रो सिक्किममा बस्ने अधिकार छैन। हाम्रो सिक्किमभित्र बस्ने हामी नेपाली भाषा बोल्नेमाथि यसले अभद्र यस्तो शब्दहरू प्रयोग गरेर लालचाना लगाएको छ भने यसलाई सिक्किममा बस्ने, सिक्किममा पढ्ने अनुमति नदियोस् भन्ने हाम्रो सरकार पक्ष माग हो र प्रशासन र कानुनसँग पनि हाम्रो यो माग हो। के आज हामी उत्तर प्रदेशमा गएर आज जो यो व्यक्ति बोलिरहेछ, आज त्यसको ठाउँमा गएर हामीले आज त्यहाँको भाषीलाई, त्यहाँको बासिन्दाहरूलाई हामीले यति भन्दा के हामी जिउँदो बाँचेर आउँछौँ होला? तिनीहरूले त हामीलाई खोजी खोजी मार्छ, डेड बडी मात्रै त्यहाँदेखि जिम्मा दिन्छ प्रशासनलाई। कि हामी पनि त्यस्तै गर्नुपर्ने हो? कि हामी पनि सिक्किमदेखि बाहिरको मान्छेलाई हामी पनि त्यस्तै गर्नुपर्ने? नेपाली गोर्खालीको खुन नतताइदिनुहोस्। कि नेपाली गोर्खाली भनेर चिनाउनु नपरोस्। और मैं इतना बोलना चाहता हूं, ये उत्तर प्रदेश बनारस का जो ये राजेश शेखर नाम का व्यक्ति है, ये स्क्रीन में जो फोटो दिख रहा है, ये उसका कोई पेरेंट्स, रिश्तेदार किसी ने ये वीडियो देख रहा हो तो आपका बेटा को अच्छी से समझाइए, नहीं तो फिर यहां से बच के नहीं जाएगा। आपका बेटा को अच्छा से समझाइए, गोर्खाली को मत चलाइए। हमारा राज्य में बैठ के हमारा कम्युनिटी को विदेशी को लालचना मत लगाइए। आपका बेटा हो, भाई हो, जो भी हो, अच्छा से समझाइए। ये एक सिक्किम गोर्खाली का बेटा बोल रहा हूं। आज के बाद नेपाली सिक्किम में बैठने वाला, भारत में बैठने वाला नेपाली गोर्खाली को विदेशी भाषा और विदेशी मत बोलना। आज ये उत्तर प्रदेश का ये लड़का ने हम लोग को चोट पहुंचाया है, हमारे भाषा को इसने विदेशी भाषा बोल दिया है, इससे हम लोग को बहुत चोट पहुंचाया इसने। आपका बेटा को बहुत अच्छा से समझाए, नहीं तो गोर्खाली का इतिहास तो आप पढ़ा ही होगा, जिंदा नहीं छोड़ेंगे, याद करके रखना।